24 गतेको भिडियोको सम्बन्धमा मान्य सुमित्रा विशीज्यूले भन्नुभएको छ, त्यसमा मेरो पनि हो। त्यो भिडियो चाहिँ म बोलेको एउटा मान्छे म पनि हो, तर मैले बोलेकोमा मैले त्यस्तो अन्यथा बोलेको छैन। त्यसमा मान्छेको क्याजुअलिटी चाहिँ त्यो होइन, त्यो आगजनी भएको पनि बेठिक छ र त्यो चाहिँ मान्छेको क्याजुअलिटी हुनु पनि हुँदैन भन्ने कुरा नै मैले त्यहाँ बोलेको छु र त्यही मकसदले नै त्यहाँ मेरो उपस्थिति थियो। सम्पत्ति सार्वजनिक नगरेको कुरा, सम्पत्ति विवरण, यसमा मेरो त अब यहीँबाट अहिले भन्नुभयो भने म भन्न तयार छु, मैले बुझाइसकेको छु, तर सामूहिकतामा ठेस नपुगोस् भनेर मात्रै मेरो कुरा त्यही बन्द नै छ अहिले। स्वयं चाहिँ सामूहिक रूपमा जे गर्ने भनिन्छ त्यही नै गर्ने नै होला भन्ने बुझाएको छु अहिलेसम्म। मैले मात्रै सार्वजनिक गर्दा विद्रोह गरे जस्तो होला कि भन्ने अलिक डर छ त्यो। निर्वाचन सार्ने विषयमा हामी बोल्दैनौँ। यो निर्वाचन तोकेकै मितिमा गर्नुपर्छ। 6 महिनाभित्र संसद विघटन भएको 6 महिनाभित्र गर्ने भन्ने व्यवस्था हो। देश बाहिरबाट पनि आउट अफ कन्ट्री भोटिङका कुराहरू यो सबै छलफलमा छन्। चाँडै नै यसको हामी टुङ्गोमा पुग्नेछौँ। सम्पत्ति सार्वजनिक नगरेको कुरा, सम्पत्ति विवरण, यसमा मेरो त अब यहीँबाट अहिले भन्नुभयो भने म भन्न तयार छु, मैले बुझाइसकेको छु, तर सामूहिकतामा ठेस नपुगोस् भनेर मात्रै मेरो कुरा त्यही बन्द नै छ अहिले। स्वयं चाहिँ सामूहिक रूपमा जे गर्ने भनिन्छ त्यही नै गर्ने नै होला भन्ने बुझाएको छु अहिलेसम्म। मैले मात्रै सार्वजनिक गर्दा विद्रोह गरे जस्तो होला कि भन्ने अलिक डर छ त्यो मलाई। यो चाहिँ हुनुपर्छ भन्ने नै मेरो कुरा हो। नेपाली समाज हिंसात्मक बन्दै गएको हो कि भन्ने चाहिँ जस्तो यहाँ केही सिम्टमहरू देखिया छन्, सानो कुरामा पनि त्यो रिभेन्ज लिने, टोलरेट गर्नै नसक्ने कुराहरू, यी कुराहरू चाहिँ रोकिँदै जानुपर्छ, घट्दै जानुपर्छ। त्यता उन्मुख चाहिँ हुनै हुँदैन। अहिले यो माल इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन कहिलेकाहीँ एकदम निर्दोष मान्छे गर्दै नगरेको अपराध केही गरेका छैन तर उसैमाथि प्रहार भएको पनि देखियो यो बिचमा। किन भन्दा त्यो गलत सूचनाको कारणले हो। यसमा हामी सबै जिम्मेवार हुनुपर्छ। गलत सूचना दिएर कसैलाई शिकार, कसैलाई पीडित बनाइरहेको पनि देखियो, त्यो एकदम दुःखदायी पक्ष हो। सानो पनि गल्ती छैन तर उसको बारेमा केही चाहिँ गलत सूचना प्रवाह गरेर पीडित बनाइएको पनि अवस्थाहरू छ। त्यस कारणले यो चाहिँ दोषारोपण गर्ने, गलत ढङ्गले दोषारोपण गर्ने संस्कृतिको अन्त्य नै हुनुपर्छ भन्ने लाग्छ मलाई। यसमा हामीले सुधार गर्ने सम्बन्धमा पटक पटक हामी बैठक पनि बसेका छौँ र त्यसलाई यो गलत सूचना प्रवाहलाई जुन चाहिँ एउटा त्यसको उद्देश्य नै गलत छ, त्यसलाई समाजलाई जागरुक बनाउने, सचेत बनाउने भन्दा पनि समाजलाई चाहिँ भाँड्नेतर्फ उन्मुख छ, त्यसको नियतै गलत छ भनेदेखि त्यस्तो प्रवृत्ति चाहिँ निराकरण हुनुपर्छ नै भन्ने धारणा हो हाम्रो पनि। अब यो निर्वाचन सार्ने विषयमा हामी बोल्दैनौँ। यो निर्वाचन तोकेकै मितिमा गर्नुपर्छ। 6 महिनाभित्र संसद विघटन भएको 6 महिनाभित्र गर्ने भन्ने व्यवस्था हो र त्यही व्यवस्थालाई नै हामीले मान्नुपर्ने हुन्छ। त्यसपछि फेरि अर्को वैधताको सङ्कट आउँछ, अर्को बहस सुरु हुन थाल्छ। त्यतातर्फ अहिले हामीले सोचेका छैनौँ। यो तोकेकै मितिमा गर्नुपर्छ। अब कर्फ्यूको सम्बन्धमा कर्फ्यू टाइममा लाग्यो भने कर्फ्यू हुबहु कार्यान्वयन हुन्छ। जस्तो रातिदेखि कर्फ्यू लगाइयो भने हुबहु कार्यान्वयन हुन्छ, किन भन्दा कोही पनि मान्छे ठुलो सङ्ख्यामा सडकमा निस्किनै पाउँदैन। तर जब मान्छे नै सडकमा निस्किसकेपछि कर्फ्यू लगाउँदाखेरि त्यति प्रभावकारी हुँदैन। यो चाहिँ अब आवश्यकताले कर्फ्यू नलाई पनि हुँदैन, तर कर्फ्यू लाउने बेलामा मान्छे पहिले सडकमा निस्किसकेका हुन्छन्, तर मानवीय क्षति चाहिँ गर्न पनि मिल्दैन। फेरि सरकारले मानवीय क्षति नहोस् भन्ने ढङ्गले सोचिराखेको छ, त्यही अनुसारको निर्देशन पनि छ। त्यस कारणले यसलाई हामीले कर्फ्यू लगाउँदाखेरि कुन समयमा लगाउनु उचित हुन्छ त्यसमा बढी ध्यान दिनुपर्ने कुरा छ। यो कुरा हामीले महसुस गरेका छौँ। बेनामी उजुरीका विषयवस्तुहरू छन्, यसले एक किसिमको असहज परिस्थिति बनाइराखेकै हुन्छ। कलम चोप्ने मान्छेलाई सधैँ दुविधामा राखेको हुन्छ, मोराल एकदम कमजोर, मनोबल कमजोर बनाइदिएको हुन्छ। अब कलम नचोपी त कुनै पनि काम हुँदैन, तर कलम चोप्दाखेरि जोखिम बढ्ने, त्यसको अनर्थ लगाउने कुराहरू हुँदाखेरि कहिलेकाहीँ यो कार्य वातावरण बिग्रिया पनि छ। यसमा सबैले सर्वपक्षीय हिसाबले नै सोच्नुपर्छ। यो चाहिँ गल्ती गरेका छ भने कानुनको दायरामा ल्याउनु पर्यो, जिम्मेवारी सहित मैले यो उजुरी गरेँ भनेर आउनु पर्यो, प्रमाण सूचनाहरू दिनु पनि पर्यो साधिकार निकायमा। तर मान्छेलाई अल्मलाउनकै लागि मात्रै बेनामी उजुरी आउँदाखेरि त्यति राम्रो भइराखेको देख्दिनँ मैले। यो मसँग एउटा आयो, यसमा मैले जवाफै दिनुपर्छ। यो 24 गतिको भिडियोको सम्बन्धमा मान्य सुमित्रा विशीज्यूले भन्नुभएको छ, त्यसमा मेरो पनि हो। त्यो भिडियो चाहिँ म बोलेको एउटा मान्छे म पनि हो, तर मैले बोलेकोमा मैले त्यस्तो अन्यथा बोलेको छैन। त्यसमा मान्छेको क्याजुअलिटी चाहिँ त्यो होइन, त्यो आगजनी भएको पनि बेठिक छ र त्यो चाहिँ मान्छेको क्याजुअलिटी हुनु पनि हुँदैन भन्ने कुरा नै मैले त्यहाँ बोलेको छु र त्यही मकसदले नै त्यहाँ मेरो उपस्थिति थियो र त्यसलाई न्यूनीकरण गर्नको लागि नै अब धेरैलाई अनुरोध पनि गरियो, तपाईँले यसो बोलिदिनु भयो भने कम होला कि कहीँ यो चाहिँ आगजनीहरू रोकिएला कि भनेर अरूलाई पनि एप्रोच गरेका थिएँ। अब कोही पनि त्यहाँ उपलब्ध नभएपछि, जुट्न नसकेपछि आफै पनि आह्वान पनि गरिरहेको थियो। मेरो चाहिँ मेरो पार्टमा भन्नुहुन्छ भने म एउटा अहिंसावादी हो, मैले चाहिँ अहिंसाकै वकालत गरेको छु र गरिरहनेछु, त्यसमा पनि म प्रतिबद्ध छु। अब यो चाहिँ कतिपय सुविधाहरू कटौती गरेको सम्बन्धमा पनि मैले यसमा सम्बन्धित मन्त्रीज्यूको फेरि पनि ध्यान आकर्षण गराउँछु। कानुन बमोजिमको कुराहरू कानुन बमोजिम नै हुन्छ जस्तो लाग्छ मलाई। यसमा अब शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलन सबै विषयको केही जानकारी भएको हुनाले अब ऐनले दिएको छ भने अब ऐनको कुरा छँदैछ। अब बजेटबाट आएको कुरा पनि अब बजेट पनि ऐन सरह नै हो, त्यो कुरा पनि त्यही नै हुन्छ भन्ने मैले बुझ्छु। अरू कुराहरू कतिपय कुराहरू मिलाउनु पर्ने कुराहरू रहेछन् भनेदेखि त्यसमा हामी छलफल गर्छौँ। अरू महँगी लगायतका विषयवस्तुहरू छन्, यो अब सधैँ हामीले एड्रेस गर्नुपर्ने विषय हो। अब विशेष रूपमा ध्यान दिन्छौँ। यो महँगी चाहिँ बढिया छ, हाम्रो ध्यान बढी शान्ति सुरक्षातर्फ बढी गयो, महँगीतिर कम गयो कि भन्ने कुराहरू त्यसमा हामीले ध्यान दिनेछौँ। छाउपडी सम्बन्धी कानुनको कार्यान्वयनमा जोड दिनेछौँ। यसमा हाम्रो ध्यान नपुगेका विषयवस्तुहरूमा अब फेरि चाहिँ यसमा ध्यान जानु पर्यो भनेर हामीले मातहतको निकायहरूलाई निर्देशन दिनेछौँ। अब निर्वाचन सम्बन्धी अध्यादेशको विषय पनि छ, यसमा अब समावेशीकरणसँग सम्बन्धित विषयवस्तुहरू त्यसलाई हामीले यो सुझावलाई ग्रहण गर्नेछौँ र त्यसमा कहाँ कहाँ त्यो अझै राख्न मिल्छ, अहिले राख्न मिल्ने अवस्थाहरू, अहिले गर्नुपर्ने अवस्थाहरू पहिचान गरेर हामीले त्यसलाई समावेश गर्ने नै प्रयास गर्नेछौँ। अब आई भोटिङको सम्बन्धमा सरकारको तयारी, यसमा हामीले अब रिसर्चरहरूलाई पनि, यसको ज्ञाताहरूलाई पनि हामीले भनेका छौँ। अब उहाँहरूको पनि विचारहरू सुनेका छौँ। अहिले पनि ठ्याक्कै निचोडमा पुगेका चाहिँ छैनौँ। त्यसै गरेर यो आउट अफ स्टेसन, यो बेजिल्ला भोटिङको कुराहरू पनि अथवा देश बाहिरबाट पनि आउट अफ कन्ट्री भोटिङका कुराहरू यो सबै छलफलमा छन्। चाँडै नै यसको हामी टुङ्गोमा पुग्नेछौँ भन्ने मेरो आफ्नो धारणा राख्दै र यो समितिको निर्देशन पर्खेर बस्छौँ हामीहरू। यहाँहरूले धेरैवटा निर्देशन दिनुहोला ताकि त्यो निर्देशन हामीलाई त समितिले यो निर्देशन दिएको छ, हामी यसबाट बाँधिएका छौँ, हामीले यो चाहिँ गर्नै पर्छ र यो चाहिँ गर्नै हुँदैन भन्ने कुरा हामीले अरू स्टेक होल्डरलाई भन्न पनि सजिलो हुन्छ। त्यस कारणले यहाँहरूको स्पष्ट निर्देशन आओस्, सरकार त्यसलाई स्वागत गर्छ र त्यसलाई कार्यान्वयन पनि गर्छ।
टाइटानिकलाई मोड्नलाई एकदम समय लाग्छ भनिन्छ, अर्थतन्त्र पनि त्यस्तै त्यस्तै हो। बिस्तारै यसलाई मोडेर सही ट्र्याकमा लग्यो भने चाहिँ यस्तो खालले रिफर्मको जग हालौँ कि यो इरिभर्सिबल होस्। कुनै खराब पात्रहरू आएर, पुरानै चाहिँ विकृत संस्कार बोकेका मान्छेहरू आएर यसलाई फेरि रिभर्स गर्न नसकुन् र त्यो होप र इन्सपिरेसनका साथ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। भाषण दिन थाले 10 वर्ष भयो, हेर्दा हेर्दै आफू पनि बुढो भइसक्यो। Whole country is also getting old. जनताले साथ दिएनन् भने फेरि अब हामी पनि दुलो पस्ने हो। चुनावपछिको सरकारले हान्नुपर्ने एकैचोटि 21-22वटा ऐनहरू खारेज गरेर त्यो सिग्नलिङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। मान्छे फायर गर्ने, नयाँ संस्थाहरू जन्माउने, पुराना संस्थाहरू खारेज गर्ने, भङ्ग गर्ने, फेरि यति राजनीतिकरण र दलीयकरण भएको छ कि सब हडतालमा आउँछन्, अस्तव्यस्त पार्छन्। यसलाई स्किलफुल्ली पोलिटिकली म्यानेज गर्नको लागि युनियनाइजेसनको त्यत्रै रोग छ। राष्ट्र बैङ्कदेखि लिएर विद्युत प्राधिकरण, सारा संस्थाहरू, शैक्षिक संस्थाहरू पुरै दलीयकरण छ। यो जम्मैलाई प्रहार गर्नको लागि पनि अब एकदमै हेभी म्यान्डेट भएको र यो विचार पनि भएको, होइन, नीति पनि सही भएको, नेतृत्व पनि बुझेको र असल नियतबाट गाइडेड भएको चाहिँ टिम आयो भने यो गर्न सकिन्छ। अहिले पनि हामीले मुलुकलाई यो पोलिटिकल इकोनोमिक कोर्सलाई सही दिशामा ल्याउन सकेनौँ भने चाहिँ अहिलेको जुन युवा पलायन छ त्यो रोक्न पनि गाह्रो हुन्छ। त्यसैले यो कस्टली पार्टी पोलिटिक्सलाई कसरी टेम गर्ने, public funding of political parties हुन्छ कि इन्टर्नल डेमोक्रेसीहरूबाट हुन्छ कि, यो जुन जित्नेले पुरै लाने, विनर टेक्स अल, र हार्नेहरू चाहिँ त्यो धैर्य गर्न नसक्ने, यो 5-5 वर्षको साइकल, एउटा पनि गभर्मेन्ट 5 वर्ष नटिकेको एउटा कारण त्यो पनि हुनसक्छ। नेपालले अगेन सिङ्गापुर न्युजिल्यान्डसँग कम्पेयर गर्नु परेन, उनीहरू त टप 3 टप 5 मै पर्छन्, तर हामी करिब 100औं ऱ्याङ्कतिर छौँ भने 90देखि 110मा होभर गरिरहेको हुन्थ्यो पहिला पहिला यो ऱ्याङ्किङ हुन्जेल। अब रुवान्डा जस्तो देशको it's under 30, per capita income अझै पनि हामीभन्दा कम छ, तर उसको चाहिँ डुइङ बिजनेसमा 30 थियो। रेगुलेटरी आर्किटेक्चर स्वस्थ, सुदृढ, स्वच्छ भयो भने चाहिँ अनि लगानी गर्ने माहौल।